स्कटल्यान्डसँग सेन्चुरी थियो होइन, सेन्चुरी थियो।
स्कट हजुर, स्कटल्यान्ड।
त्यसपछि चाहिँ तपाईँ टिममा नआउँदाखेरि चाहिँ त्यो ग्याप चाहिँ पिरियड प्रयास त गरिरहनु भयो घरेलु क्रिकेटहरूमा होइन, त्यो ग्यापमा चाहिँ के प्रयास त गर्नुभयो नि तपाईँले राष्ट्रिय टिममा आउने होइन?
हजुर, अब खोइ के हो, म्यानेजमेन्टले हो, अब के हो, केले गर्दा आएन त्यसपछि चाहिँ।
अनिलजी बधाई छ, यो प्रशिक्षक करियरको चाहिँ खास पहिलो प्रतियोगिता हो तपाईँको एज अ कोच चाहिँ?
हजुर, As a coach first.
As a coach चाहिँ फर्स्ट। अब खेलाडीको करियर चाहिँ अब के नखेल्ने नै निर्णय गर्नुभएको?
नै, मैले चाहिँ पहिले नै निर्णय गरिसकेँ, म खेल्दा होइन।
लास्ट टुर्नामेन्ट कहिले थियो?
हाम्रो लास्ट अहिले म्यानेजिङ party
हजुरले खेल्नु भएको लास्ट टुर्नामेन्ट चाहिँ कुन रह्यो? PM cup?
PM cup last PM cup खेलेको छैन, त्योभन्दा पहिलोको।
Last PM cup खेल्नुभयो कि भएन? त्योभन्दा अगाडिको पिएम कप भनेपछि अब प्रशिक्षकमै चाहिँ करियर खोज्नु भएको हो आर्मीबाट।
हजुर।
अब आज ऐतिहासिक खेल पनि थियो तपाईँहरूको लागि होइन, कतिको प्रेसर थियो अझ कोचको रूपमा, खेलाडीको रूपमा बाहिर कोच हुँदाखेरि चाहिँ कस्तो प्रेसर हुँदैछ?
हजुर, अब एज अ कोचको रूपमा हेऱ्यो भने प्रेसर त अब पहिलादेखि नै हामी प्लेयर हुँदाखेरि नै प्रेसरहरू झेलिरहेको थियो, तर त्यस्तो खासै प्रेसर चाहिँ लिएको थिइनँ। हाम्रो नयाँ टिम भएर अलि चाहिँ म्यानेज गर्न अलि चाहिँ गाह्रो भइरहेको थियो।
हजुर
हेरिरहेछौँ अब त्यही अलि नयाँ नयाँ प्लेयरहरू छ सबै, तिनीहरूले म्यानेज गर्नुपर्ने भएर अलि मात्रै प्रेसर पनि त्यो लियो होइन, च्यालेन्जै हो।
हजुर हजुर। चन्द्रजी पनि हुनुहुन्छ होइन, दुईजना के हो रोल चाहिँ खास के हो हजुरको?
दुईजना नै सपोर्टिभ
दुईजना नै सपोर्टिभ रोलमा, अहिले त्यस्तो खालको छैन अफिसियल्ली केही।
केही छैन। हजुर,
अनि कस्तो हुँदो रहेछ त अब एज अ कोच चाहिँ हजुर चाहिँ अब धेरै नबोल्ने खालको व्यक्तित्वको रूपमा चिनिनुहुन्छ, धेरै बोल्नुहुन्न होइन, एकदम लिमिटेड बोल्नुहुन्छ।
अब धेरै
अब कोचको रूपमा त अलिकति बोल्ने गर्ने छटपट्टि पनि धेरै हुन्छ, प्लान गर्नुपर्छ, कम्युनिकेसन चाहिँ धेरै गर्नुपर्छ नि खेलाडीसँग, प्रत्येक खेलाडीलाई प्लान दिनु पऱ्यो होइन।
हजुर,
कतिको यो त्यो हिसाबले चाहिँ आफ्नो पर्सनालिटीको हिसाबले कति गाह्रो हुन्छ, च्यालेन्जिङ छ?
त्यति गाह्रो चाहिँ भएको छैन। अब नबोलेर पनि होइन, प्लान चाहिँ हाम्रो बनाइरहन्छ, मिटिङहरू हुन्छ हाम्रो प्लेयरहरूसँग, अनि त्यतिखेर हाम्रो प्लानिङहरू सबै भइसकेको हुन्छ, ग्राउन्डमा त्यो एक्जिक्युट गर्ने हो। अब धेरै बोलेरै सबै हुन्छ भनेर छैन, हाम्रो चाहिँ प्लानिङहरू सबै म्यानेज भइरहेको हुन्छ।
अब अनिलजी, अब कुराकानी गर्दा तपाईँको करियरको कुराकानी गर्दाखेरि नेपालको लागि अब त्यस दुईवटा सेन्चुरी पनि तपाईँको छ है, नेपालको लागि खेल्नुभएको, त्यो एउटा ठुलो खेलाडी भनौँ, नेपालको ओपनरको कुरा गर्ने हिस्ट्री हेर्नु भने तपाईँ सफल ओपनरमध्ये पर्नुहुन्छ होइन।
हजुर,
तर अन्तिम पटक कति 2015मा खेल्नुभयो, 15-16मा खेलिसकेपछि तपाईँ चाहिँ टिमबाट जब सेन्चुरी हानिसकेपछि सबै त्यो बेलाबाट फर्ममा भएको खेलाडी नै भनौँ, त्यो बेलाबाट टिमबाट बाहिरिनु भयो, तर फर्किनु नै भएन होइन।
15-16।
अब त धेरै लामो समय पनि भयो होइन, के भन्नुहुन्छ करियरको हिसाबले चाहिँ अलिकति केही
हजुर, करियरको हिसाबले
आफ्नो क्रिकेट करियरको हिसाबले चाहिँ कसरी सम्झिनुहुन्छ त्यसलाई?
अब राम्रै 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 पिरियड थियो त्योहरू, सम्झिनु त अब सम्झिँदाखेरि राम्रै फिल भइरहेको हुन्छ।
हजुर
जे होस् चाहिँ अहिले हेर्दाखेरि अब त्यस्तो केही गिल्ट फिल भइरहेको छैन कि किन छोडियो के छोडियो भनेर। क्रिकेट चाहिँ राम्रो भइरहेछ कि अपग्रेड भइरहेछ, त्यो हेरेर चाहिँ राम्रो लागिरह।
हजुर हजुर। त्यो बेलामा चाहिँ कतिसम्म चाहिँ हजुर त्यो लास्ट भनौँ न अब स्कटल्यान्डसँग सेन्चुरी थियो होइन, सेन्चुरी थियो, त्यसपछि चाहिँ तपाईँ टिममा नआउँदाखेरि चाहिँ त्यो ग्याप चाहिँ पिरियड प्रयास त गरिरहनु भयो घरेलु क्रिकेटहरूमा होइन, त्यो ग्यापमा चाहिँ के प्रयास त गर्नुभयो नि तपाईँले राष्ट्रिय टिममा आउने होइन?
स्कट हजुर, स्कटल्यान्ड। हजुर, मैले एकचोटि प्रयास गरेँ हो, त्यही पिएम कप खेलेको थिएँ, ठिकै ठिकै भएको थियो।
हजुर हजुर
तर त्यसपछि चाहिँ अब खोइ के हो, म्यानेजमेन्टले हो, अब के हो, केले गर्दा आएन। त्यसपछि चाहिँ अब मैले छोडिदिने हो भनेर मैले चाहिँ डिसाइड गरिसकेको थिएँ।
हजुर। तपाईँको चाहिँ अलि अन्तर्मुखी स्वभाव होइन, नखुल्ने स्वभाव होइन, त्यस्तो खालकोले गर्दा पनि तपाईँलाई गाह्रो पऱ्यो हो त?
हजुर, त्यो खासै त्यो क्रिकेटमा फरक पर्ने कुरा होइन, त्यो त अब म्यानेजमेन्टले हेर्ने हो, सिलेक्टरले हेर्ने हो, के हो के कमी हो भनेर।
हजुर हजुर हजुर।
त्यो खुलेन, त्यसपछि केही एन्सर आएन, त्यसपछि मैले बुझिहालेँ, अनि त्यसपछि छोडिदिएँ।
कहिलेसम्म चाहिँ आश थियो कि म कमब्याक गर्छु खालको एउटा हुन्छ नि?
ठ्याक्कै मैले त्यसको लगत्तै एक सालसम्म ट्राई गरेँ, त्यसपछि मैले छोडिदिएँ।
हजुर। त्यसपछि अब म पर्दिनँ भन्ने 17बाट नै छोडिसक्नु भएको थियो जब आश?
म नै म खेल्दिनँ भनेर। हजुर,
त्यसपछि चाहिँ घरेलु क्रिकेट त लामो समय नै खेल्नुभयो होइन।
त्यो टिम सपोर्टिभ,
घरेलु क्रिकेट खेल्दाखेरि चाहिँ के उद्देश्य लिएर खेल्नुभएको थियो त्यो अवधिसम्म चाहिँ 2 वर्ष अगाडिसम्म?
टिमलाई सपोर्ट गर्ने भनेर, टिमलाई सपोर्ट।
टिमलाई सपोर्ट कस्तो लाग्छ नेपालको अब क्रिकेट धेरै माथि पुगिसकेको छ होइन, त हजुर खेल्दाखेरि अब नेपाली टिम भनौँ न यो खालको पपुलारिटी अझ थिएन भने पपुलारिटी त थियो होइन, धेरै डिभिजन टुर्नामेन्टहरू खेल्दाखेरि एज ओपनर धेरै गाह्रो थियो, त्यो बेलामा कन्सिस्टेन्टली रन बनाउने ओपनर पनि थिएन होइन, त्यसमाथि सेन्चुरी पनि कम बन्थ्यो होइन। तर तपाईँको सेन्चुरी दुईवटा, त्यो पनि स्कटल्यान्ड विरुद्धको सेन्चुरीहरू, ठुल्ठुलो टिम विरुद्धको सेन्चुरी, एउटा ओपनरको रूपमा तपाईँ सफल पनि हुनुभयो होइन। त्यो हिसाबले चाहिँ अब कतिको याद आउँछ आफ्नो करियरको हिसाबले चाहिँ प्लेइङ डेज?
क्रिकेट हेर्ने हो भने अहिलेको क्रिकेट हेर्ने हो भने अपग्रेड भएको सबै गेमहरू बढी भएको छ।
हजुर
त्यतिखेर चाहिँ गेम चाहिँ अलिक कम थियो, फ्रेन्चाइजी लिगहरूले गरेर होस्, तर गेमको स्ट्यान्डर्ड चाहिँ धेरै चाहिँ अपग्रेड भएको छैन, अझै चाहिँ यसलाई अझै बढाउनु पर्ने हो।
अझै बढ्नुपर्छ।
क्रिकेट लेभल जुन मिट गर्नुपर्ने हो त्यो मिट भइरहेको छैन। अब क्यारियर हेर्दाखेरि हाम्रो उतिखेर पनि त्यही लेभल र अहिले पनि त्यही लेभल हुनु भएन, अझै अपग्रेड हुनु पर्यो।
हजुर हजुर, 2 डेज क्रिकेट पनि भयो नि भर्खरै होइन, त्यो
हजुर हजुर, यो चाहिँ अझै धेरै हुनु पर्यो।
अझ धेरै हुनु पऱ्यो।
हजुर
के लाग्छ अब तपाईँ जस्तो खेलाडी भनौँ, धेरैजना खेलाडीहरू छन् कि सबैले अब सन्यास घोषणा गर्न पाउँदैन भनौँ न होइन, धेरै खेलाडीहरू हुनुहुन्छ, एकाध खेलाडी बाहेक नेपालको चाहिँ प्रायः जस्तो खेलाडीहरू चाहिँ अब खेल्दा खेल्दै अथवा टिमबाट आउट हुँदा हुँदै त्यसरी चाहिँ सन्यासै घोषणा गर्न नमिल्ने अथवा त्यस्तो अवसर हुँदैन भनौँ न।
हजुर
नेपालको हिसाबले हेर्ने हो भने त धेरै ठुल्ठुलो खेलाडी पनि मेहबुब आलमदेखि शरद दाइ त खेलिरहनु भएको छ अझै पनि होइन, विनोद दासले एउटा राम्रो फेयरवेल पाउनुभयो, इभन पारस खड्काले पनि त्यसरी छोड्नु भयो होइन। धेरै खेलाडीको चाहिँ विदाई चाहिँ त्यति सुखद बन्दैन। भारतमा हेर्ने हो भने सचिनहरू होइन, लक्ष्मणहरू, गाङ्गुलीहरूले छोड्दाखेरि होइन विदाईको क्षण नै एकदम एउटा खेल आयोजना हुन्छ।
हजुर,
त्यो हिसाबले चाहिँ नेपालमा चाहिँ त्यो खालको वातावरणै क्रिएट भएको छैन। तपाईँहरूलाई पनि एउटा खेल खेलेर दर्शक माझ होइन, जसरी शक्ति गोचनको विदाई भएको थियो इपिएल खेल्दै गर्दाखेरि, विनोद दासको भएको, त्यस्तो चाहिँ या लाग्दैन कि मेरो विदाई पनि एउटा चाहिँ राम्रो प्लेटफर्म होस् भनेर?
राम्रो प्लेटफर्ममा होस् भनेर सबको इच्छा हुन्छ। अब त्यही त्यो म्यानेजमेन्ट पार्टहरूले हेर्ने हो, त्योमा कमी अलि देखिरहेछ।
अझै पनि त्यो हजुर, अझै पनि त्यो चाहिँ एउटा आयोजना होस् कि धेरैजना क्रिकेटर हुनुहुन्छ नि होइन, इभन बसन्त रेग्मी पनि खेल्दा खेल्दै अब अमेरिका जानुमा आउनुहुन्छ कहिलेकाहीँ होइन, तर पनि उहाँले पनि एउटा फेयरवेल लगभग लगभग आउट भइ नै सक्नु भएको छ उहाँ पनि होइन।
हजुर,
धेरै क्रिकेटर यस्तो छन् कि हजुर
वान अफ the best, नेपालको one of the best player Basant Regmi.
हजुर,
त्यही हो, क्यान म्यानेजमेन्टहरूले यो कुराहरूमा अझै ध्यान दिनुपर्ने हो, तिनीहरूलाई पनि एउटा राम्रो बिदाई पाओस् भनेर त्योहरूमा आउने दिनहरूमा।
इभन अब हजुर हजुर, अहिले त अब हजुरकै पूर्व कप्तान पारस खड्का नै हुनुहुन्छ होइन, क्यानमा हुनुहुन्छ, त्यो हिसाबले चाहिँ कति कम्युनिकेसन भएको छ, के छ, के भएको छ अन्तिम
अब कम्युनिकेसन हिसाबले as a player, as a friend communication हुनु त्यो बेग्लै पाटो हो, तर म्यानेजमेन्ट हिसाबले हामीले चाहिँ त्यो इन्टरफेरेन्स गरे होइन कि बोल्नै पऱ्यो त्यो कुरामा, त्यो बोल्नु पनि हाम्रो अधिकारको कुरा होइन।
होइन? हजुर
तर एज अ प्लेयर मैले हेरिरहेको यो कुराहरूमा ध्यान दिनुपर्ने हो तिनीहरूले पनि।
हजुर
अहिले चाहिँ राम्रो भइरहेछ, पारस खड्काज्यूले पनि राम्रो गरिरहेछ, जुन क्रिकेटलाई हाइटमा अहिले लैरहेछ, यो निरन्तरता रहिरहोस् यसलाई।
हजुर, अनि त्यही पनि पक्कै पनि त्यो चाहना चाहिँ जे होस् एउटा प्लेयरको रूपमा हुन्छ नि, एउटा सम्मानै त्यो हो सबले चाहने होइन खेलेर।
हजुर
के भन्नु छ आफ्नो करियरलाई विश्लेषण गर्दाखेरि चाहिँ तपाईँहरू जुन स्टेजमा हुनुहुन्थ्यो, पुबुदु दासानायके आउनुभयो होइन, विश्वकपसम्म नेपाली टिम सेलेक्ट भयो, त्यसपछि ओडिआई स्टेटस पनि पाएपछि फेरि अब T20 वर्षको दुईचोटि खेल्यो होइन, यो हिसाबले नेपाली क्रिकेटको विकासलाई चाहिँ कसरी हेर्नु भएको छ, कहाँसम्म पुग्नु, टेस्ट स्टेटस पनि नेपालले सोचिरहेको छ?
हजुर हजुर, सबभन्दा त पहिले पुबुदु दसानायकेलाई त्यो त मेन हाम्रो चाहिँ टर्निङ पोइन्ट नै हो।
हजुर
उहाँ आउँदाखेरि नै चाहिँ हाम्रो स्ट्यान्डर्ड चाहिँ अपग्रेड भएको।
हजुर,
यो होइन कि आगामी कोचहरू नराम्रो हो भन्न खोजे होइन मैले, तर उहाँले चाहिँ धेरै अपग्रेड गर्नुभयो नेपाल क्रिकेटलाई। अब यही म्यानेजमेन्ट अब हेर्ने हो भने अब यही क्यानले जुन निरन्तरता दिइरहेछ अहिले 2 डेजहरूलाई झन् अगाडि बढायो भने हाम्रो क्रिकेट चाहिँ अपग्रेड हुनेछ।
अपग्रेड हुन्छ होइन त। अरू चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ क्यानले? घरेलु क्रिकेट 2 दिवसीय सुरु भयो होइन अब।
2 दिवसीय, 3 डेज, 4 डेज अझै फर्मेटलाई अझै लङ गरोस्, डोमेस्टिक स्ट्रक्चर चाहिँ अझै बढी होस् कि गेम प्लेयरहरू त्यहाँबाट चाहिँ निस्किने हो धेरै।
हजुर, अब कोचिङ करियर चाहिँ के सोध्नु भएको छ, कतिको विभागले चाहिँ कतिको प्रेसर दिएको छ?
अब विभागबाट हामीलाई प्रेसर केही आएको छैन त्यस्तो। अब टिमसँग अब क्रिकेट नछोड्ने भएर त्यही टिम हेरौँ, टिमलाई एउटा बलियो टिम बनाऊँ, प्रेसर चाहिँ के
त्यस्तो प्रेसर चाहिँ केही छैन। अब के हुन्छ, एउटा खेलाडी भइसकेपछि जहिले पनि राम्रो गर्ने होइन, सेन्चुरी हान्नेदेखि लिएर राम्रो गरौँ भन्ने सोच हुन्छ, फेरि प्रशिक्षकमा लागेपछि त यहाँ पनि त करियर छ नि त फेरि अगाडि, त्यो चाहिँ के सोध्नु भएको छ? अब प्रशिक्षक भइसक्यो भने अब अलिक ठुलो टिमको प्रशिक्षण गरौँ, महिला टिमको राष्ट्रिय टिम हेरौँ अथवा नेसनल टिमको कोचिङ गरौँ अथवा माथि जाउँ भन्ने हुन्छ, यसमा चाहिँ सोच केही बनाउनु भएको छ छैन? सुरुवात हो भर्खरै।
त्यस्तो खासै मैले अहिलेसम्म सोच बनाएको छैन मैले। एज ए रियालिटी भन्यो भने अब खेल्दै खेल्दै टिमसँग खेल्दा थियो, त्यो टिमलाई सपोर्ट गरौँ भनेर अब हेरौँ कहाँ लग्छ फ्युचरमा।
अब हजुरको व्यक्तित्व हेर्दाखेरि चाहिँ अनिल अब जे हामीले चिनेको पनि धेरै वर्ष भइसक्यो, हजुर चाहिँ कम बोल्ने हो भने त्यो व्यक्तित्वले गर्दाखेरि तपाईँ चाहिँ के थोरै खुसीमा कुरा पनि खुसी हुने अथवा जे कुरा पनि चित्त बुझाइहाल्ने त्यस्तो खालको स्वभाव हो हजुरको,
हजुर हजुर बुझ्दाखेरि त्यस्तै हो।
त्यस्तै लाग्छ होइन?
हजुर हजुर,
किनकि जे कुरा पनि सन्तुष्ट हुने हिसाबले चाहिँ
सन्तुष्ट हुनै पर्यो, त्यही हो खुसी भनेको।
अहिले चाहिँ के कुराले सन्तुष्टि दिन्छ बढी? अब यो छेडमा आउँदा लाइफमा चाहिँ यो छेडमा आउँदाखेरि चाहिँ अब
क्रिकेट, अन्ली क्रिकेट हो,
क्रिकेटमा इन्भल्भ हुनु पाउँदै खुसी लाग्छ यत्तिकै होइन त?
इन्भल्भ हुनु पाउँदै खुसी हो सबभन्दा ठुलो। हजुर,
त्यसले खुसी दिन्छ। हुन्छ, अब धेरै धेरै बधाई छ पहिलो जितको लागि हिस्टोरिक, अनि आगामी दिनको लागि पनि शुभकामना छ।
thank you, thank you.